यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
जस्तो चैत्र 24 गते नै अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आर्जु देउवा राणा विरुद्ध। अब उहाँहरू चाहिँ अब नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, अहिले हङकङमा हुनुहुन्छ भन्ने कुराहरू आइराखेको छ। पछि अब एनबिसी नेसनल सेन्ट्रल ब्युरोले चाहिँ इन्टरपोललाई पत्राचार गर्दै रेड कर्नर नोटिस जारी गरेर चाहिँ उहाँहरूलाई नेपाल ल्याउनको लागि सहयोग गरिदिनुहोस् भन्दाखेरि हिजो मात्रै अब इन्टरपोलले चाहिँ जवाब फर्काएको छ, थप कागजात माग गरेको छ। अहिले नै अब उहाँहरूलाई पक्राउ गर्ने त्यो अवस्था छैन अथवा इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्ने अवस्था छैन भनेर नेपाल प्रहरीलाई सिआइबीलाई पत्राचार गरेको जवाब फर्काएको भन्ने छ। अधिवक्ताज्यू, के छ अब यो इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न पनि कुनै सर्टेन क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ कि अथवा के हो? तपाईँले यसलाई कसरी हेर्नुभयो?
जनकजी, एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने नेपाल सरकारले अहिले सम्पत्ति शुद्धिकरणको अनुसन्धानको क्रममा शेरबहादुर देउपा र आरजु देउपालाई पनि अनुसन्धान गर्नुपर्ने सन्दर्भमा यहाँ उनीहरू नरहेका विदेश हङकङमा रहेको भन्ने जानकारी आएको हुनाले उनीहरू विदेशमा भएका व्यक्तिलाई चाहिँ यहाँ झिकाउने प्रयोजनको लागि, यहाँ पठाइदियोस् भन्ने प्रयोजनको लागि अब कुनै देशले चाहिँ के भने अब जो इन्टरपोल भनेको संस्थामा रेड कर्नर नोटिस जारी गरी पाऊँ भनेर चाहिँ चिठी लेख्न सक्छ।
हजुर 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 हो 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 हो
चाहिँ यो इन्टरपोल भनेको संसारभरिको विभिन्न देशको चाहिँ एउटा सङ्गठन हो।
हो प्रहरीहरूको होइन?
प्रहरी मात्रै देश भनौँ न, प्रहरीको सिधा सन्दर्भ राख्ने अनुसन्धानको कार्यक्रम गर्नलाई देश हुन्छ, त्यो देशको प्रहरी स्वतः आउने भइहाल्यो, विश्वव्यापी छ।
ए हो ए हो हो त्यो विश्वव्यापी नेटवर्क सञ्जाल।
तर एउटा कुरा चाहिँ हामीले एकदमै क्लियर हुन के जरुरी छ भने रेड कर्नर नोटिस जारी गर्नु भनेको मतलब नेपालले त्यहाँ विदेशमा भएको मान्छेलाई समातेर त्यसलाई वारेन्ट, एरेस्ट वारेन्ट हो, समातेर फिर्ता गर भन्ने अर्थमा बुझ्नु हुँदैन।
हो
हामीले रेड कर्नर नोटिस भनेको जो व्यक्तिलाई यहाँ मुद्दा चलाएको छ त्यो व्यक्ति कुन ठाउँमा बसेको छ, कहाँ ट्राभल गर्दैछ, त्यसलाई लोकेट गर्ने, पत्ता लगाउने मात्रै हो।
हो हो ए अँ
अनि त्यो गरेपछि पनि के हुन्छ भने यसरी पार्टीको जानकारीसम्म दिने र भोलि यो साँच्चै नै अनुसन्धानको लागि नै जरुरी भएको रहेछ भन्यो भने उसले आफ्ना सबै देशको मेम्बरमा चाहिँ रेड नोटिसको यो व्यक्तिको नाममा भएको छ, तिमीले के छ भने खबर दिनु भनेर दिन्छ।
हो हो
र त्यो रेड कर्नर नोटिस जारी भएपछि अनि उचित देखेमा चाहिँ इन्टरपोलले आफ्ना मेम्बरलाई यस्तो रेड नोटिस जारी भएको छ भनेर जानकारी दिन्छ।
हो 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 हो
त्यसले दुईवटा चिज चाहिँ हुन्छ। एउटा को जो मान्छेलाई मुद्दा चलाइएको छ त्यो व्यक्ति कुन देशमा बसेको छ भन्ने कुरा त्यो ठाउँ पनि पत्ता लाग्न मद्दत गर्छ।
हो हो हो
अर्को त्यो रेड कर्नर नोटिस जारी भइसकेपछि ट्राभल गर्न गाह्रो हुन्छ, किनभने त्यो चाहिँ कम्प्युटरमा त्यो स्क्रिनमा देखिने हुनाले तुरुन्त कुनै देशले चाहिँ के ट्राभलमा चाहिँ निषेध राख्न सक्छ।
हो हो हो
तर यो एरेस्ट वारेन्ट होइन। यदि त्यो रेड कर्नर नोटिस जाँदैमा कुनै देशमा बसेको छ र उसले कारवाही गर्न चाहँदैन भने उसले गर्दैन।
ए
र साथसाथै यो चाहिँ अनुरोधसम्म हो, जानकारी दिनु यो अनुरोध मात्रै हो, लोकेट पनि गर्ने हो।
हो अनुरोध हो, लोकेट गर्ने काम मात्रै, कहाँ छन् भन्ने कुरा।
र यदि जुन ठाउँमा लोकेट गरेर थाहा भएपछि हाम्रो देशमा हाम्रो मुद्दा चलिरहेको छ, हाम्रो देशमा पठाइदियो भनेर अनुरोधसम्म गर्ने, पठाउने या नपठाउने त्यो व्यक्ति जुन देशमा छ त्यो देशको कानुनले निर्धारण गर्छ।
अहिले इन्टरपोलले जवाब के फर्कायो खास नेपाललाई?
अहिले इन्टरपोलले के गर्यो भने एउटा इन्टरपोलमा एउटा के व्यवस्था रहेछ भने रेड कर्नर नोटिस सामान्यतया लोकेट जानकारी गर्ने रेड कर्नर नोटिसको कुनै सम्बन्धित मेम्बर राष्ट्रले मागेमा चाहिँ उसले सबै प्रक्रिया पुगेपछि रेड कर्नर नोटिस जारी गर्छ।
हो
अहिले शेरबहादुर र आरजु देउवाको हकमा चाहिँ फर्दर चाहिँ के माग्यो भने विश्वमा कहिलेकाहीँ विभिन्न देशले, शक्तिशाली देशले आफ्नो नागरिकलाई दबाउने एउटा थुन्ने मुस्ले त्यसको दुरुपयोग, भ्रष्टाचार त होइन तैपनि एउटा दबाउने
हो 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 शक्तिको दुरुपयोग, अख्तियारको दुरुपयोग।
राजनीतिक प्रतिशोध, धार्मिक प्रतिशोध, विभिन्न किसिमका एउटा चाहिँ ह्युमन राइट उल्लङ्घन हुने किसिमले कारवाही गर्न खोजेको रहेछ भने त्यस्तोमा चाहिँ इन्टरनेटले चाहिँ के अरे इन्टरपोलले जारी गर्दैन।
हो हो इन्टरपोलले हो
त्यसैले अहिले के भने तिम्रो साँच्चै नै मुद्दाको लागि भने हो कि कुनै बदला लिने भावना गरेको, अहिले के के कारणले तिम्रो आएछ भने थप प्रमाण देऊ, अनि त्यसपछि उसले चाहिँ उसको कमिसनले निर्णय गर्छ।
ए थप प्रमाणहरू देऊ। हो
कहिलेकाहीँ के हुन्छ त्यस्तो निर्णय उसलाई चाहिँ रिपोर्ट गइसकेपछि अर्को पक्षले पनि जानकारी दिन सक्छ, मलाई एकदम राजनीतिक प्रतिशोध लिन खोजेको छ, जारी नगरी पाऊँ है भनेर जान पनि सक्छ।
हो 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 ए ए
त्यसपछि हेरेर अनि सबै हेरेर जारी गर्ने वा नगर्ने अन्तिम निर्णय चाहिँ गर्छ, चाहिँ इन्टरपोलले गर्छ। अहिले इन्टरपोलले जारी गरेको छैन, तर जारी गरिदिनु भन्ने निर्णय गरेको होइन, एडिसनल प्रमाण मागेको छ, अतिरिक्त प्रमाण कागज मागेको छ, त्यो हेरेपछि एउटा निर्णय गर्छ।
हो हो
त्यसैले अहिले जारी चाहिँ भने अनुसार तुरुन्त जारी गरेन, तर जारी गर्नुको लागि चाहिन्छ भने प्रमाण दियो भनेर प्रमाणहरू मागेको अवस्था छ।
भनेपछि के छ अब देउवा दम्पतिहरू अब तत्कालै पक्राउ पर्ने सम्भावना त भएन यो हिसाबले हेर्दा त, होइन?
अहिले देउवा त रेड कर्नर नोटिस जारी हुँदैमा पक्राउ गर्ने होइन, उहाँ पक्राउ पर्ने भनेको अनुसन्धान पक्राउ पूर्जी चाहिँ अहिले जारी भएको छ। यदि नेपालभित्रको कुनै पनि ठाउँमा उहाँहरू फेला परिनु भयो भने पक्राउ पर्नुहुन्छ।
ए
मैले सुनेको अनुसार उहाँ चाहिँ स्वास्थ्य उपचार के छ I don't know, अहिले हङकङमा हुनुहुन्छ अरे, तर हङकङमा भएको कुरा त्यहाँको राष्ट्रले पठाउने या नपठाउने कुनै हो।
हो हो, हङकङ त चाइनामै पर्यो नि।
अनि त्यसैले हामी चाहिँ के भने एक्स्ट्राडिसन ट्रिटी भन्छौँ कि फिर्ता मान्छेलाई।
हो हो, बन्दी आदान प्रदान
त्यसरी धेरै देशले के गर्छ भने बन्दी आज मान्छे चाहिँ बन्दी होइन, एक्स्ट्राडिसन भने कुनै व्यक्तिलाई अभियोग लागेको व्यक्तिलाई या बन्दीलाई भनौँ एक्स्ट्राडिसन सुप्रकृति सन्धि गर्ने चलन छ।
हो, सुपर्दगी भन्न खोज्नु हो।
सुप्रकृति सन्धि भयो भने त त्यो अर्को देशले फिर्ता पठाउनै पर्छ। तर यदि सुप्रकृति सन्धि एक्स्ट्राडिसन ट्रिटी छैन भने पठाउने या नपठाउने नितान्त त्यो देशको जुन देशमा त्यो मान्छेहरू बसेको छ त्यही देशको अधिकार हो। र मलाई लाग्छ अहिले नै हङकङले पठाइहाल्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
हङकङ आफैमा स्वायत्त राष्ट्र हो भरे।
खालि अब रेड कर्नर नोटिस जारी छ, जारी पनि भएको छैन, जारी हुँदैमा फिर्ता हुन्छ पनि ग्यारेन्टी पनि होइन।
हो, होइन, उहाँले पक्राउ पूर्जी जारी हुने बित्तिकै मेरो बारेमा चाहिँ भ्रम फैलाइयो भन्ने कुरा गर्नुभएको थियो देउबाले, वक्तव्य जारी
तर मलाई लाग्छ कि शेरबहादुर देउवाले आफ्नो अस्ति पनि इन्टरभ्यू दिनुभएको छ, मेरो त मैले केही गरेको होइन, म त खुल्ला किताब जस्तो छु, म सबै कुरा पुष्टि गर्न सक्छु भनेर उहाँले बोल्नु पनि भएको हुनाले मलाई विश्वास छ उहाँको स्वास्थ्यको तरिका ठिक भएपछि आउनु होला र उहाँले त्यहाँ फेस गर्नु होला।
हो हो, वक्तव्य निकालेर बोल्नुभयो।
तर भाग्ने पनि खालको परिस्थिति मान्छे चाहिँ होइन, भाग्नु पनि हो, राजनीतिक नेता पनि हो, पाँचचोटि प्राइम मिनिस्टर भएको मान्छे उहाँ भागेर लुक्ने ठाउँ पनि हुँदैन।
हो।
मलाई लाग्छ उहाँ कुनै आफ्नो स्वास्थ्य या कुनै व्यवहार मिलाएर नेपाल फर्किनु होला, यसलाई फेस चाहिँ गर्नु।
त्यसपछि चाहिँ उहाँ अब अदालतमा अथवा पक्राउ।
त्यो भोलि आएपछि भोलि पक्राउ पनि गर्न सक्छ, भोलि बोलाएर तारिकमा मात्रै राखेर बाहिर पनि राख्न सक्छ, जे पनि गर्न सक्छ, त्यो चाहिँ पुलिसको कुरा हो।
कतिपयले चाहिँ यो नयाँ सरकारबारे अब अलिकति सकारात्मक नभएर इन्टरपोलले नै अब देउवा दम्पतिप्रति फेभर गरेको हो कि पनि भन्छन्, यसलाई त्यसरी लिन
होइन, उसले के भयो भने कोही यो पोलिटिकल भिडेन्डा बदला लिने खोजेको मात्रै हो कि मुद्दाको बाना भनेर अलिक आशंका भएको हुनसक्छ। यो के के कारणले कुन ठाउँमा तिमीले के कारबाही गर्दैछ हाम्रो जानकारी पाऊँ, ताकि यो चाहिँ राजनीतिक बदलाव लिने हिसाबले गरेको होइन, जेन्युनै हो भन्ने कुरा हाम्रो पुष्टि पनि पठाऊ भनेर अब उसले लेखेर पठाउँछ, त्यसपछि उसले केही निर्णय गर्ला। अहिले शङ्का चाहिँ अहिले जारी नै गर्नु पर्छ पर्दैन भनेको त जारी गरिदिनु भन्थ्यो, पर्छ भनेको भए जारी पनि गर्थ्यो, पर्दैन पनि भनेको छैन, पर्छ पनि भनेको छैन, अलि हेरेर मात्रै गर्छ मागेको छ, त्यस्तो मलाई लाग्छ।
हो हो ए थप प्रमाण मात्रै मागेको छ है। हो, अब पूर्व सञ्चार मन्त्री अब जगदीश खरेलको प्रसङ्ग ल्याउँ, उहाँ 30 अर्ब यो स्मार्ट टेलिकमको यो घोटाला प्रकरणमा चाहिँ मुछिएको भन्ने कुराहरू राजधानी दिल्ली लगायतका मिडियाहरूमा आएको छ। अहिले उहाँ सुटुक्क स्विजरल्यान्ड गएको भन्ने कुरा आइराख्दाखेरि मेरो बारेमा भ्रामक प्रचार भयो भनेर उहाँ फेरि यो विषयलाई चाहिँ अब यो जुन आरोप लागेको छ उहाँले अब सामाजिक सञ्जाल फेसबुकबाट यसको प्रतिवाद गर्नुभएको छ। तपाईँले कसरी हेर्नुभएको छ स्मार्ट टेलिकमको लाइसेन्स सरकारी समय त आइसक्दा पनि त्यो लाइसेन्स वितरणको लागि जुन ढङ्गको घोटाला भयो भन्ने कुरा चाहिँ यसलाई कसरी हेर्नुभयो?
अब जनकजी, मैले यो विषयको कागजात हेर्न पाएको छैन, त्यसैले के हो कसो हो भनेर मैले चाहिँ यही नै भन्ने बोल्न सक्ने अवस्था छैन।
हजुर हजुर हजुर,
तर स्मार्ट टेलीको चाहिँ घोटाला चाहिँ 30 अरब भनेको चाहिँ के हो, घोटाला त कसरी भन्ला?
हो हो, टेलिकम
स्मार्ट टेलिकमको अहिलेको अवस्थामा उसले राजस्व तिर्न पर्ने कुरा तिरेको छैन भन्ने कुरा हो, र त्यो राजस्व बापत जरिवाना नतिरेको हुनाले त्यो चाहिँ घोटाला भयो भन्न मिलेन।
हो हो,
त्यो घोटाला भनेर लिन पर्ने कुरालाई लिन पर्दैन भनेर केही निर्णय गरेको छ, या त्यो लिन पर्दैन भनेर निर्णय गरे बापत केही पैसा लिएको छ, कसैले 30 अरब रुपियाँ दिन्छ त त्यो चाहिँ होइन। तर यसमा केही दालमा काल केही होला, अनुसन्धान त हुनैपर्दछ।
हो
तर मैले सुने अनुसार अहिले जुन मिडियामा है, मैले कागज हेरेको छैन, के भनिएको रहेछ भने यो स्मार्ट टेलिकमलाई लाइसेन्स दिँदाखेरि सुरुमा के गरेको रहेछ भने यो स्मार्ट टेलिकमले त्यो टेलिकम्युनिकेसन काम गर्नलाई, टावरहरू स्थापना गर्न, इन्फ्रास्ट्रक्चर बनाउनको लागि 5-6 अरबको ऋण लिएको रहेछ।
हो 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 हो
पहिला कम्पनी दर्ता हुने बित्तिकै त्यो काम गर्नुको लागि पहिला ऋण लियो।
हो
तपाईँलाई थाहा नै छ, कम्पनीमा ऋण लिएपछि त के ब्याङ्कमा ऋण लिएपछि त उसले कोलाट्रल राख्नु पर्ला आउँछ, र उसले त्यही स्मार्ट टिभीका संरचनालाई धितो राखेर कोलाट्रल राखेर ऋण लिएको रहेछ।
हो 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 हो
र सामान्यतया कुनै पनि कम्पनीले ऋण लिएपछि दिएपछि या ब्याङ्कले ऋण जारी गरेपछि सबभन्दा पहिले उसले कोलाट्रल आफ्नो पक्षमा धितोको हक सिर्जना गर्छ, उसको रोक्का हुन्छ।
हो हो हो
त्यसै हुनाले जुन बेला स्मार्ट टेलिकमले लाइसेन्स लिएर अपरेसन गर्नु कहाँ त्यो त पछि कुरा, त्यो कम्पनी स्थापना हुँदैमा चाहिँ 5 अरब रुपियाँ जब त्यो ब्याङ्कले दिएको छ भने त्यो ब्याङ्कले दिएको रोका थियो।
लाइसेन्स एनसेललाई बिक्री गर्ने मामलामा हो।
त्यही बिचमा स्मार्ट टेलिकमले राजस्व दस्तुर धेरै तिर्न सक्यो, 21-22 करोड चाहिँ 21-22 अरब चाहिँ राजस्व, लाइसेन्स फी, त्यसको जरिवाना गरेर 50, 55, 56 लाख चाहिँ नेपाल सरकारले लिनुपर्छ भन्यो।
हो। हो हो
तर नेपाल सरकारले लिनुपर्छ भनेर चाहिँ जब त्यो स्मार्ट टेलिकमलाई कब्जा पनि गर्यो, सुरुमा चाहिँ त्यो चाहिँ के अरे सम्पत्ति गरेर दायित्व पनि सम्पत्ति पनि दुवैलाई जिम्मा लियो एनटिएले।
हो हो
त्यसपछि बन्द भयो। पछि फेरि एउटा नोटिस निकालेर हामी चाहिँ सम्पत्ति चाहिँ लिन्छौँ, लाइबिलिटी लिन्नौँ भन्यो।
हो, दायित्व लियो।
तर जुन बेलामा नेपाल सरकारले एनटिएले त्यो अधिग्रहण गरेर आफ्नो कब्जामा लियो, त्यो लिँदाको अवस्थामा स्मार्ट टेलिकमको कोल्याट्रल जुन सम्पत्ति छ त्यो ऋण बाबत पहिले धितो दिएको छ कि त्यो रहेछ।
हो, ए हो।
अहिले चाहिँ अहिलेको कुरा के रह्यो भने अब विवाद चाहिँ जगदीशमा ल्याउँला।
अहिले यो विवाद के हो? उहाँ मुचीको विवाद चाहिँ के हो? जगदीश खरेल मुचीको विवाद के? हो
अहिलेको विवाद के छ भने एकजना स्मार्ट टेलिकमका एकजना डाइरेक्टरले जुन ऋण लिए नि त्योबाट उसले दिँदाखेरि त कोल्याट्रल पनि धितो पनि लियो, साथसाथै पर्सनल ग्यारेन्टी पनि दिएको रहेछ।
हो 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 हो
अहिले पर्सनल ग्यारेन्टी दिने यो डाइरेक्टरलाई कम्पनीले त्यो ब्याङ्कले बोलाएर तिमी पैसा तिर, न त म लिलाम गरेर तिमीले दिनैपर्छ भने दबाब दियो, तिम्रो पर्सनल ग्यारेन्टी पनि छ, म दबाब दिन्छु भनेपछि पैसा त अब कम्पनी नै अधिग्रहण लिएर गएर सरकारले लिइसक्यो, कम्पनी चलेको छैन, म त तिर्न सक्दिनँ, जे छ त्यही सम्पत्ति लिलाम गरेर लिऊ, तिमीले त रोक्का पनि गरेका छौ, ऋण दिँदाखेरि त्यसलाई कोरेर राख्यौ, त्यही लिऊ भन्दा त्यसमा लेखेर देऊ न भनेछ ब्याङ्कले।
हो हो
ल म तिर्न सक्दिनँ, तपाईँ जे जे गर्नुपर्ने असुल गोबर गर्ने लेखेर दिएकोमा अहिले आएर ती व्यक्तिलाई चाहिँ नेपाल सरकारले किन समात्यो भने हाम्रो हकमा हुने राजस्व नतिरेपछि सम्पत्तिमा लिन पाउँछ, हामीले हक लिएर सरकारको दान दस्तुर उठाउनु पाउँछ, सम्पत्तिको कर दायित्व त सरकारको दस्तुर त व्यक्तिको चल अचल सम्पत्ति बेचेर पनि असुल गर्न पाउँछ।
ए हो हो हो, सरकारको स्वामित्व आउँछ। हो हो हो
हामीले असल उपर गर्न पाउने अधिकारलाई फरक पारेर तिमी र ब्याङ्क मिलेर लिलाम गरेर तिमीले चाहिँ त्यो के गरेछ भने त्यो स्मार्ट टेलिकम्युनिकेसनको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ एनसेलले लिलाममा लिएको रहेछ।
हो हो।
लिलाममा लिइसकेपछि अब तिमीले हिनामिना गर्यो भने मुद्दा चलाएको छ, अहिले अनुसन्धान गर्दैछ र अरू पनि अनुसन्धान सम्पत्ति शुद्धिकरण होला, अरू पनि कुरा होला, त्यो थाहा छैन।
होइन, जगदीश खरेलको नाम चाहिँ किन मुछ्यो यहाँ?
अब आउँछु म भन्छु, त्यो चाहिँ थाहा छैन के गर्दैछ।
हो
तर यो कोल्याट्रललाई चाहिँ तैँले पहिले भएको सम्पत्ति चाहिँ ब्याङ्कले बेचेको हुनाले तँ दोषी छ भने किन ब्याङ्कले बेचिसक्यो, ब्याङ्कले आफ्नो चाहिँ ऋणको असुल उपलब्ध गर्न पाउनुपर्छ।
हो हो
यो चाहिँ आफ्नो विवाद छ, त्यो पछि हेर्दै गएर मलाई थाहा छैन।
हो हो
तर किन यति भन्दैमा अनुसन्धान गर्नु हुँदैन भने पनि अनुसन्धान त गर्नै पर्छ। तर यदि कम्पनी ब्याङ्कले आफूले दिएको ऋण नतिरे बापत आफूले लिएको धितोलाई लिलाम गर्दाखेरि नेपाल सरकारको सम्पत्ति चाहिँ हनन भयो भन्ने अर्थ राख्दैन।
हो।
अब जहाँ तक जगदीश खरेल सक्छ, त्यो बेलामा उनी 5-6 महिना उनी गरेको छ, मैले देखाएको छैन।
पूर्व सञ्चार मन्त्री उहाँको पनि मौन समर्थन रह्यो भन्ने कुराहरू आइरहेको छ क्या, मिल्नु मात्र रहेको आशंका गरिएको छ।
अब त्यो अनुसन्धानले नै तय गर्ने कुरा हो, कति हदसम्म जगदीशजीको संलग्नता छ, कति हदसम्म विभिन्न नियमावली बनाएर चाहिँ अब त्यो स्मार्ट टेलिफोन वा एनसेललाई सहयोग गर्ने कुरा कुन हदसम्म सहयोग छ, सहयोग गरेको हो कि गरेको होइन, मैले केही हेर्न पाएको छैन। हेरौँ। यत्तिकैमा म एज अ लयर हुँदाखेरि चाहिँ अब हिनामिना भयो, हिनामिना होइन, तिर्न पर्ने चाहिँ दस्तुर चाहिँ हो नेपाल सरकार।
तर उहाँले भन्नुभएको छ म विरोध भ्रामक होइन समाचार फैलायो, फेक समाचार फैलायो, म यसको कानुनी उपचार खोज्छु समेत भन्नुभएको छ, मेरो चरित्र हत्या भयो समेत भन्नुभएको छ उहाँले।
त्यो त्यो त्यो
बाहिरबाट स्विजरल्यान्डको एक कार्यक्रममा गएको म त भन्नुभएको छ उहाँले।
त्यो त उहाँले भन्ने कुरा भन्नुभयो। अनुसन्धान गर्ने मान्छे अनुसन्धान गर्न चाहन्छु भने अनुसन्धान रोकिने अवस्था पनि आउँदैन।
हो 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 हो
अनुसन्धान गर्न पाइयो नि, शङ्का आयो, नहुनु पनि सक्ला, हुनु पनि सक्ला, थाहा छैन। अनुसन्धान गर्न खोजेको त्यही बिचमा उहाँ सिंह के अरे चाहिँ स्विजरल्यान्ड गएको हुनाले यो चाहिँ त्यस्तै के चाहिँ त्यही बेलामा यस्तो हुनु, बाघ कराउनु बाख्रो हराउनु भने जस्तो त्यही गरेको छ।
स्विजरल्यान्ड पो बाख्रो गराउनु के त्यस्तै हो पर्यो होइन।
हो कि होइन त्यो त उहाँले आएर नि बोल्नु होला, मलाई थाहा हुने कुरो भएन, उहाँले नि बोल्नु होला।
अब यो सरकारको अलिकति कुरा गरौँ, तपाईँ विश्लेषण पनि राम्रो गर्नुहुन्छ अधिवक्ताजी, कसरी हेर्नु भएको छ यो सरकार काम गरेर एक महिना एक हप्ता जति यो सरकारको समयावधि भन्नाले भइसकेको छ यो सरकार गठन भएको। अहिले सुकुम्बासीहरूको उठीबास लगाइराख्दाखेरि अथवा भनौँ उनीहरूको घर बस्ती उजाडिँदाखेरि अहिले सडकमा आन्दोलन पनि सुरु भइरहेको छ, विभिन्न जिल्लाहरूमा आन्दोलन पनि सुरु भइरहेको छ। तपाईँले चाहिँ यो ढङ्गले अब हर्क साम्पाङले त राजीनामा समेत माग्न थालिसक्यो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सुकुम्बासी बस्तीलाई लिएर?
होइन, सुकुम्बासी बस्ती भनेको राजनीति खेल्ने विषयवस्तु होइन।
ओहो।
सुकुम्बासी भनेको जसले घरबार नभएर बच्चा छ, एउटा माथि टाउको छेक्ने पानी छेक्ने छाना छैन, बस्ने सुत्ने भुइँ छैन, ती व्यक्ति बाध्यतावश कुनै सार्वजनिक निकायमा गएर बसेर आफ्नो जीविकोपार्जन गरेका मात्रै हो।
ओहो। हो। ओहो।
र यहाँ अहिले दुईवटा चिज के आयो भने एउटा हुकुमवासी त्यसले राजनीतिक सत्ताको आडमा बसेर विभिन्न जग्गा कब्जा गरेर भाडा गरेछन्, त्यो एउटा भयो।
हो। लुट धन्दा मचाइरहेका। हो। ओहो।
अर्को चाहिँ रियल रूपबाट नै चाहिँ के अरे जो त्यहाँ जमिन नभएर खाली ठाउँमा गएर आफ्नो चाहिँ परिवार लिएर घर बनाएर टहरो बनाएर बसेका छन्।
हो।
एउटा सैद्धान्तिक पक्षले हामीले के हेर्न जरुरी छ भने यदि अव्यवस्थित बसोबास र सरकारी जग्गा चाहिँ गलत तरिकाबाट चाहिँ यदि कसैले अतिक्रमण गरेको छ भने नेपालको कानुन अनुसार त्यस्तो सरकारी जग्गालाई हिनामिना तिर्न पाइँदैन भन्यो।
हो।
त्यो पाइँदैन भनेको अर्थ केवल हुकुमवासीलाई मात्र होइन, त्यो त सुकुम्बासीलाई पनि लागु हुन्छ, सरकारी जग्गा हिनामिना।
हो।
तर जे हुनु उनीहरू बसिसके, अब उनीहरूको कुरा चाहिँ उसलाई उठाइसक्यो।
हो।
अब गर्नुपर्ने भनेको के हो भने सरकारले चाँडोभन्दा चाँडो चाहिँ सुकुम्बासीको व्यवस्थापन, खाना कपासको चाहिँ व्यवस्था, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने जरुरी छ।
घाँस बाँस कपासको। हो।
त्यति भइ नसकेको हुनाले र त्यो यो अहिले चाहिँ डोजर चलाउँदाखेरि जति पूर्ण तयारीबाट त्यसले विस्थापित भएकालाई कसरी प्रबन्धन गर्ने भन्नेमा तयार नभएको हुनाले विरोध चाहिँ भएको हो।
हो। व्यवस्थापन गर्नु पर्थ्यो।
तर यसरी सुकुम्बासीलाई हटाउने, हुकुमवासीलाई उठाउने र खाली सार्वजनिक जग्गा जहाँ जीवन नै असुरक्षित छ, बागमती विष्णुमतीमा जुन बसेको थियो बाढी आउँदा जुन पनि खोला किनारमा जुन पनि बाढी आयो भने ज्यान जान सक्छ र उनीहरूको सुरक्षाको खातिर पनि गऱ्यो होला।
हो। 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 खोला किनार। हो।
अब त्यो बाहेक मलाई म सरकारको पक्षबाट बोलेको होइन, तर यसले चाहिँ एउटा म्यासेज के दियो भने यहाँ मात्रै होइन, अब यो समस्या नेपाल अधिराज्यले सल्भ गर्नुपर्छ।
हो।
र अब जबरजस्ती गैरकानुनी रूपबाट कुनै सार्वजनिक जग्गा हडप गऱ्यो भने 20 वर्ष बसे पनि कानुनले चाहिँ छोड्दो रहेछ।
हो।
अब चाहिँ त्यो सार्वजनिक जग्गा हडप हुनु म्यासेज पनि गएका छन्, तर धेरै मान्छेको बालकहरू महिलाहरू खान पाएका छैन, शिक्षा पाएको छैन, वेदना भएको छैन, ह्युमन राइट उल्लङ्घन भएको छ भन्ने एउटा आवाज पनि उठेको छ।
हो। हो।
त्यसलाई सरकारले राम्रोसित सम्बोधन गरेको छु भन्ने बोलेको छ, कति गरेको थाहा छैन। तपाईँ हामीले काम भनेको त्यही खबरदारी गर्ने हो। उठाउँ
होइन, अहिले त लाल पूर्जा भएका जग्गा घरहरू पनि अहिले अब भनौँ न भन्नाले डोजर चलेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? अब के छ भूमि सम्बन्धी ऐन कानुनले के भन्छ यसरी?
ए
अब लाल पूर्जा चाहिँ हिजो किन दियो मालपोत कार्यालयको?
दुईवटा लाल पूर्जा दुईवटा तरिकाबाट आउँछ। एउटा गैरकानुनी तरिकाबाट दर्ता नहुनेको लागि चाहिँ हिनामिना गरेर दर्ता पनि गरेको होला, एउटा
ए भन्नाले मालपोत कार्यालयको सेटिङमा।
चाहिँ जेन्युन दर्ता पनि गरेको होला। तर दर्ता गर्दैमा घर भत्किँदैन भन्यो भने के हुन्छ भने अहिले के देखियो भने दुई चार घर दर्ता जग्गाको क्षेत्रमा त 3 आना छ अरे, अनि सार्वजनिक हडप गरेर घर बनाएको चाहिँ 7 आना छ अरे, नक्सा पास गर्दा 3 आनाको जग्गा पास गर्ने अरे, घर बनाउँदा चाहिँ 7 आनाको बनाएको।
हो। हो। हो।
त्यही यस्ता कुरा जहाँ जेन्युनली घर चाहिँ लाल पूर्जा दिएको छ र त्यो लाल पूर्जाकै क्षेत्रभित्र घर बनाएको छ नि, नफुटाएको पनि छ नि त।
हो।
त्यही विष्णुमती बागमती पनि कतिपय घर जसको लाल पूर्जा त्यसलाई फुटाएको छैन, जसको लाल पूर्जा चाहिँ फुटेको चाहिँ छ। त्यो हो, त्यो अब पछि हेर्दै गर्ला। सकेसम्म निमुखा कमजोर वर्गलाई चाहिँ खाना वस्त्र कपास दिनैपर्छ छैन। तर यो कुरा चाहिँ होइन गर्नै हुँदैन भन्ने चाहिँ होइन। र त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि यही थियो चुनावी, अन्य पार्टीको पनि एजेन्डा त्यही थियो सुकुम्बासी व्यवस्थापन गर्ने भन्ने।
हो।
तर अरूले चाहिँ व्यवस्थापनकोतर्फ लागेनन्, उनीहरू चुपचाप लाएर बसे, यसले चाहिँ लागेको हुन यसको विरोध भएको हो जस्तो मलाई लाग्दछ।
हो।
तर यति भन्दै गर्दा अब नेपाल सरकारले आँखा चिम्लेर उठाइहाल्यो, जहाँ गएर भाडमै जाओस् भन्न पाइँदैन, उनीहरूलाई उचित व्यवस्थापन हुनैपर्छ, भएन भने तपाईँ हामीले पनि विरोध गर्नुपर्छ।
हो। दुई दुईजनाले आत्महत्या गरे अधिवक्ताज्यू, के भन्नुहुन्छ?
आत्महत्या त अब गर्नु नहुने थियो र त्यो जीवन गयो, त्यति कमजोर हुनु पर्दैन। उहाँ घर भत्काएको भए पनि त्यो नदिएको भए पो आत्महत्या गर्ने हो, दिने भन्ने व्यवस्था गरेको छ, त्यो चाहिँ गर्नु हुन्थेन। तैपनि त्यो पनि हामीलाई दुःख लाग्छ, उहाँको आत्मालाई शान्ति मिलोस् म त्यही संविधान दिन चाहन्छु।
कसरी हो तपाईँले देख्दा चाहिँ समाधान कसरी हुनुपर्छ, यो के हो?
अब समाधान त अहिले चाहिँ भनिसक्यो नि त सरकारले, हुनु पर्छ। समाधान कसरी हुन्छ गर्नै पर्छ। उनीहरूलाई कहाँ कुनै सानो ठाउँमा व्यवस्थापन गर्ने, घर बनाउने ठाउँ दिने, पानी बिजुली पुर्याइदिने, अब उनीहरू बस्ने ठाउँ गऱ्यो भने र नेपालमा धेरै सार्वजनिक जनता हिनामिना भएर बसेका छन्, हामीले सबै खोजेर ल्यायौँ भने यी सुकुम्बासीलाई राख्ने पुग्ने जग्गा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। मन्त्रालयले पनि त्यही भनेको सुनेको छु।
हो।
त्यसैले अलिकता चाहिँ गाह्रो चाहिँ हुन्छ आज भोलि होला, तर बिस्तारै गर्दै गएपछि सबैले चाहिँ यो समस्याबाट घर बासको चाहिँ व्यवस्था हुने जस्तो मलाई लाग्दछ।
हो।
अब काठमाडौँलाई हेरेर मात्रै सुकुम्बासीको कुरा नबोलौँ, नेपाल अधिराज्यबाट अरू ठाउँ पनि अब यही तरिकाबाट अगाडि बढ्नुपर्छ। सकेमा फुट्नु नपऱ्यो, सहमतिमा उठाउने अनि अर्को ठाउँमा दिने। मलाई लाग्छ यसले एउटा नयाँ म्यासेज पनि दिएको छ। अब आइन्दा अरू ठाउँमा धेरै तोडफोड पनि गर्नु नपर्ला, मान्छे स्वस्फूर्त रूपबाट रोड्छन्, किनभने उनलाई के विश्वास छ भने सरकारले त कहीँ न कहीँ हामीले व्यवस्थापन गर्छ भन्ने विश्वास भएपछि त उठ्न के गाह्रो भयो, आफू कहीँ नजाने अल्पत्र पर्ने भए पो उठ्नलाई गाह्रो हुन्छ, रोदन हुने हो।
हो।
त्यो चाहिँ हुन्छ। त्यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, हेरौँ।
तर होल्डिङ सेन्टरमा अहिले पनि रुवावासी चलिरहेको छ नि कतिपयको।
त्यो हुन्छ नि, त्यो त आफ्नो बसिरहेको घरमा त्यो मानवीय संवेदना हो। तपाईँ त म बसेर हामी रुन्थ्यौँ होला, कानुनै माने पनि रुनु मन लाग्छ, आफ्नो घर फुटेको छ, त्यसलाई चाहिँ राम्रो चिज होइन, हामीले दिन सकेको चाहिँ राम्रो हुन्थ्यो। अझ गृह कार्य गरेर एक उठाउनु बित्तिकै लगेर राखिदिएको भए अझै भन्ने मौका पनि पाइँदैन थियो। अब केही समस्या त छँदैछ नि, भइहाल्छ।
ए एक डेढ महिनाको यो कार्यकाल कस्तो छ बालेनको तपाईँले देख्दाखेरि?
अहिले एक डेढ वर्षमा बालेनको चाहिँ अब धेरै नै च्यालेन्जेसहरू छ। उसले गर्न पर्ने भन्दा धेरै ठुलो च्यालेन्जहरू जिआई उसको काममा छ, कति धान्न सक्छ।
हो हो
तर आजको दिनमा एकदम निष्पक्ष रूपमा हेर्दा कानुनै मिचेर, संविधानै मिचेर पक्षपातै गरेर काम गरेको छ भनेर देखाउने ठाउँ चाहिँ अरूले देखाउनु पनि सकेको छैन, मैले देखाएको पनि छैन।
हो हो हो।
अहिलेसम्म त राम्रै हो कि जस्तो मलाई लाग्दछ।
अनि बालेन किन अहिलेसम्म सम्बोधन नगरे, खालि स्ट्याटस मात्रै लेख्छन्, के हो यो फेसबुकबाटै?
थाहा छैन।
अस्ति पनि फेसबुकबाटै स्ट्याटस लेखे।
मैले अस्ति पनि भनेको थिएँ, कुनै मुसा मार्नको लागि एउटा चाहिँ बिरालो चाहिन्छ हो।
हो
अनि बिरालो चाहिँ रातो रङको ल्याउने कि कालो रङको ल्याउने कि हरियो रङको ल्याउने भन्नुपर्छ र?
हो।
हामीलाई बिरालो रङसित मतलब होइन, हामीलाई त्यस्तो बिरालो चाहियो जुन बिरालोले मार्छ, त्यस्तो हो।
मुसा मारोस् है। हो।
त्यस सन्दर्भमा हामीले बुझ्नुपर्छ अहिले अवस्थालाई। त्यसैले यो सरकारले चाहिँ अब केही न केही चिज चाहिँ यसले चाहिँ गरेर अगाडि बढ्छ।
कसरी हेर्नु भएको छ यो सरकार काम गरेर एक महिना एक हप्ता जति यो सरकारको समयावधि भन्नाले भइसकेको छ यो सरकार गठन भएको। अहिले सुकुम्बासीहरूको उठीबास लगाइराख्दाखेरि अथवा भनौँ उनीहरूको घर बस्ती उजाडिँदाखेरि अहिले सडकमा आन्दोलन पनि सुरु भइरहेको छ, विभिन्न जिल्लाहरूमा आन्दोलन पनि सुरु भइरहेको छ। तपाईँले चाहिँ यो ढङ्गले अब हर्क सामानले त राजीनामा समेत माग्न थालिसक्यो, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सुकुम्बासी बस्तीलाई लिएर?
होइन, सुकुम्बासी बस्ती भनेको राजनीति खेल्ने विषयवस्तु होइन।
ओहो।
सुकुम्बासी भनेको जसले घरबार नभएर बच्चा छ, एउटा माथि टाउको छेक्ने पानी छेक्ने छाना छैन, बस्ने सुत्ने भुइँ छैन, ती व्यक्ति बाध्यतावश कुनै सार्वजनिक निकायमा गएर बसेर आफ्नो जीविकोपार्जन गरेका मात्रै हो।
ओहो। हो। ओहो।
र यहाँ अहिले दुईवटा चिज के आयो भने एउटा हुकुमवासी त्यसले राजनीतिक सत्ताको आडमा बसेर विभिन्न जग्गा कब्जा गरेर भाडा गरेछन्, त्यो एउटा भयो।
हो। लुट धन्दा मचाइरहेका। हो। ओहो।
अर्को चाहिँ रियल रूपबाट नै चाहिँ के अरे जो त्यहाँ जमिन नभएर खाली ठाउँमा गएर आफ्नो चाहिँ परिवार लिएर घर बनाएर टहरो बनाएर बसेका छन्।
हो।
एउटा सैद्धान्तिक पक्षले हामीले के हेर्न जरुरी छ भने यदि अव्यवस्थित बसोबास र सरकारी जग्गा चाहिँ गलत तरिकाबाट चाहिँ यदि कसैले अतिक्रमण गरेको छ भने नेपालको कानुन अनुसार त्यस्तो सरकारी जग्गालाई हिनामिना तिर्न पाइँदैन भन्यो।
हो।
त्यो पाइँदैन भनेको अर्थ केवल हुकुमवासीलाई मात्र होइन, त्यो त सुकुम्बासीलाई पनि लागु हुन्छ, सरकारी जग्गा हिनामिना।
हो।
तर जे हुनु उनीहरू बसिसके, अब उनीहरूको कुरा चाहिँ उसलाई उठाइसक्यो।
हो।
अब गर्नुपर्ने भनेको के हो भने सरकारले चाँडोभन्दा चाँडो चाहिँ सुकुम्बासीको व्यवस्थान, खाना कपासको चाहिँ व्यवस्था, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने जरुरी छ।
घाँस बाँस कपासको। हो।
त्यति भइ नसकेको हुनाले र त्यो यो अहिले चाहिँ डोजर चलाउँदाखेरि जति पूर्ण तयारीबाट त्यसले विस्थापित भएकालाई कसरी प्रबन्धन गर्ने भन्नेमा तयार नभएको हुनाले विरोध चाहिँ भएको हो।
हो। व्यवस्थापन गर्नु पर्थ्यो।
तर यसरी सुकुम्बासीलाई हटाउने, हुकुमवासीलाई उठाउने र खाली सार्वजनिक जग्गा जहाँ जीवन नै असुरक्षित छ, बागमती विष्णुमतीमा जुन बसेको थियो बाढी आउँदा जुन पनि खोला किनारमा जुन पनि बाढी आयो भने ज्यान जान सक्छ र उनीहरूको सुरक्षाको खातिर पनि गऱ्यो होला।
हो। हो हो। हो, खोला किनार। हो।
अब त्यो बाहेक मलाई म सरकारको पक्षबाट बोलेको होइन, तर यसले चाहिँ एउटा म्यासेज के दियो भने यहाँ मात्रै होइन, अब यो समस्या नेपाल अधिराज्य सल्भ गर्नुपर्छ।
हो।
र अब जबरजस्ती गैरकानुनी रूपबाट कुनै सार्वजनिक जग्गा हडप गर्यो भने 20 वर्ष बसे पनि कानुनले चाहिँ छोड्दो रहन्छ।
हो।
अब चाहिँ त्यो सार्वजनिक जग्गा हडप हुनु म्यासेज पनि गएका छन्, तर धेरै मान्छेको बालकहरू महिलाहरू खान पाएका छैन, शिक्षा पाएको छैन, वेदना भएको छैन, ह्युमन राइट उल्लङ्घन भएको छ भन्ने एउटा आवाज पनि उठेको छ।
हो। हो।
त्यसलाई सरकारले राम्रोसित सम्बोधन गरेको छु भन्ने बोलेको छ, कति गरेको थाहा छैन, हामीले काम भनेको त्यही खबरदारी गर्ने हो।
होइन, अहिले त लाल पूर्जा भएका जग्गा घरहरू पनि अहिले अब भनौँ न भन्नाले डोजर चलेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? अब के छ भूमि सम्बन्धी ऐन कानुनले के भन्छ यसरी? अब लाल पूर्जा चाहिँ हिजो किन दियो मालपोत कार्यालयको?
दुईटा लाल पूर्जा दुईटा तरिकाबाट आउँछ। एउटा गैरकानुनी तरिकाबाट दर्तै नहुनेको लागि चाहिँ हिनामिना गरेर दर्ता पनि गरेको होला, एउटा
ए भन्नाले मालपोत कार्यालयको सेटिङमा
चाहिँ जेन्युन दर्ता पनि गरेको होला। तर दर्ता गर्दैमा घर भत्किँदैन भन्यो भने के हुन्छ भने अहिले के देखियो भने दुई चार घर दर्ता जग्गाको क्षेत्रमा त 3 आना छ अरे, अनि सार्वजनिक हडप गरेर घर बनाएको चाहिँ 7 आना छ अरे, नक्सा पास गर्दा 3 आनाको जग्गा पास गर्ने अरे, घर बनाउँदा चाहिँ 7 आनाको बनाएको।
हो हो
त्यही यस्ता कुरा जहाँ जेन्युनली घर चाहिँ लाल पूर्जा दिएको छ र त्यो लाल पूर्जाकै क्षेत्रभित्र घर बनाएको छ नि, नफुटाएको पनि छ नि त।
हो
त्यही विष्णुमती बागमती पनि कतिपय घर जसको लाल पूर्जा त्यसलाई फुटाएको छैन, जसको लाल पूर्जा चाहिँ फुटेको चाहिँ छ। त्यो हो, त्यो अब पछि हेर्दै गर्ला। सकेसम्म निमुखा कमजोर वर्गलाई चाहिँ खाना वस्त्र कपास दिनैपर्छ छैन। तर यो कुरा चाहिँ होइन गर्नै हुँदैन भन्ने चाहिँ होइन। र त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि यही थियो चुनावी, अन्य पार्टीको पनि एजेन्डा त्यही थियो, सुगम व्यवस्थापन गर्ने भन्ने।
हो हो
तर अरूले चाहिँ व्यवस्थापनकोतर्फ लागेनन्, उनीहरू चुपचाप लाएर बसे, यसले चाहिँ लागेको हुन यसको विरोध भएको हो जस्तो मलाई लाग्दछ।
हो
तर यति भन्दै गर्दा अब नेपाल सरकारले आँखा चिम्लेर उठाइहाल्यो, जहाँ गएर भाडमै जाओस् भन्न पाइँदैन, उनीहरूलाई उचित व्यवस्थापन हुनैपर्छ, भएन भने तपाईँ हामीले पनि विरोध गर्नुपर्छ।
हो दुई दुईजनाले आत्महत्या गरे अधिवक्ताज्यू के भन्नुहुन्छ?
आत्महत्या त अब गर्नु नहुने थियो, एउटा त्यो जीवन गयो, त्यति कमजोर हुनु पर्दैन। उहाँ घर भत्काएको भए पनि त्यो नदिएको भए पो आत्महत्या गर्ने हो, दिने भन्ने व्यवस्था गरेको छ, त्यो चाहिँ गर्नु हुन्थेन। तैपनि त्यो पनि हामीलाई दुःख लाग्छ, उहाँको आत्मालाई शान्ति मिलोस्, म त्यही संवेदना दिन चाहन्छु।
कसरी हो तपाईँले देख्दा चाहिँ समाधान कसरी हुनुपर्छ यो के हो?
अब समाधान त अहिले चाहिँ भनिसक्यो नि त सरकारले, हुनु पर्छ। समाधान कसरी हुन्छ गर्नै पर्छ। उनीहरूलाई कहाँ कुनै सानो ठाउँमा व्यवस्थापन गर्ने, घर बनाउने ठाउँ दिने, पानी बिजुली पुर्याइदिने, अब उनीहरू बस्ने ठाउँ गऱ्यो भने। र नेपालमा धेरै सार्वजनिक जनता हिनामिना भएर बसेका छन्, हामीले सबै खोजेर ल्यायौँ भने यी सुकुम्बासीलाई राख्ने पुग्ने जग्गा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। मन्त्रालयले पनि त्यही भनेको सुनेको छु।
हो
त्यसैले अलिकता चाहिँ गाह्रो चाहिँ हुन्छ आजको भोलि होला, तर बिस्तारै गर्दै गएपछि सबैले चाहिँ यो समस्याबाट घर बासको चाहिँ व्यवस्था हुने जस्तो मलाई लाग्दछ।
हो
अब काठमाडौँलाई हेरेर मात्रै सुकुम्बासीको कुरा नबोलौँ, नेपाल अधिराज्यबाट अरू ठाउँ पनि अब यही तरिकाबाट अगाडि बढ्नुपर्छ। सकेसम्म फोड्नु नपऱ्यो, सहमतिमा उठाउने अनि अर्को ठाउँ दिने। मलाई लाग्छ यसले एउटा नयाँ म्यासेज पनि दिएको छ। अब आइन्दा अरू ठाउँमा धेरै तोडफोड पनि गर्नु नपर्ला, मान्छे स्वस्फूर्त रूपबाट रोड्छन्, किनभने उनीलाई के विश्वास भने सरकारले त कहीँ न कहीँ हामीले व्यवस्थापन गर्छ भन्ने विश्वास भएपछि त उठ्न के गाह्रो भयो, आफू कहीँ नजाने अल्पत्र पर्ने भए पो उठ्नलाई गाह्रो हुन्छ, रोदन हुने हो, त्यो चाहिँ हुन्छ।
हो
त्यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, हेरौँ।
तर होल्डिङ सेन्टरमा अहिले पनि रुवावासी चलिरहेको छ नि कतिपयको।
त्यो हुन्छ नि, त्यो त आफ्नो बसिरहेको घरमा त्यो मानवीय संवेदना हो। तपाईँ मै त म बसेर हामी रुन्थ्यौँ होला, कानुनै माने पनि रुनु मन लाग्छ, आफ्नो घर फुटेको छ, त्यसलाई चाहिँ राम्रो चिज होइन, हामीले दिन सकेको चाहिँ राम्रो हुन्थ्यो।
ओहो
अझ गृह कार्य गरेर एक उठाउनु बित्तिकै लगेर राखिदिएको भए अझै भन्ने मौका पनि पाइँदैन थियो। अब केही समस्या त छँदैछ नि, भइहाल्छ।
ए एक डेढ महिनाको यो कार्यकाल कस्तो छ बालेनको तपाईँले देख्दा?
अहिले एक डेढ वर्षमा बालेनको चाहिँ अब धेरै नै च्यालेन्जेसहरू छ। उसले गर्न पनि भन्दा धेरै ठुलो च्यालेन्जहरू ज्याइ त्यो उसको काममा छ, कति धान्न सक्छ।
हो हो
तर आजको दिनमा एकदम निष्पक्ष रूपमा हेर्दा कानुनै मिचेर, संविधानै मिचेर पक्षपातै गरेर काम गरेको छ भनेर देखाउने ठाउँ चाहिँ अरूले देखाउनु पनि सकेको छैन, मैले देखाएको पनि छैन।
हो हो हो।
अहिलेसम्म त राम्रै हो कि जस्तो मलाई लाग्दछ।
अनि बालेन किन अहिलेसम्म सम्बोधन नगरे, खालि स्ट्याटस मात्रै लेख्छन्, के हो यो फेसबुकबाटै?
थाहा छैन।
अस्ति पनि फेसबुकबाटै स्ट्याटस लेखे।
मैले अस्ति पनि भनेको थिएँ, कुनै मुसा मार्नको लागि एउटा चाहिँ बिरालो चाहिन्छ हो, अनि बिरालो चाहिँ रातो रङको ल्याउने कि कालो रङको ल्याउने कि हरियो रङको ल्याउने भन्नुपर्छ र हामीलाई बिरालो रङसित मतलब होइन, हामीलाई त्यस्तो बिरालो चाहियो जुन बिरालोले मार्छ, त्यस्तो हो।
हो हो मुसा मारोस् है। हो।
त्यस सन्दर्भमा हामीले बुझ्नुपर्छ अहिले अवस्थालाई। त्यसैले यो सरकारले चाहिँ अब केही न केही चिज चाहिँ यसले चाहिँ गरेर अगाडि बढ्छ।
हस्, धन्यवाद हजुर यो समयको लागि।